नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सागर एचक्यूमा। आज हामी सार्वजनिक संस्था सम्बन्धी ज्ञान विषयमा 20 अङ्क बराबरका 10वटा महत्त्वपूर्ण र फिक्स्ड क्वेसनहरूबारे छलफल गर्नेछौँ। यी प्रश्नहरू प्रि क्वालिफाइङ इक्जामका लागि अति नै महत्त्वपूर्ण हुनेछ। यदि तपाईँ सङ्गठित संस्था सम्बन्धी तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोको हाम्रो पहिलो प्रश्न चाहिँ यस्तो छ, ध्याएको कुन जोडा गलत छ? ध्याएको हाम्रो कुन जोडा गलत छ? अप्सन ए हाम्रो औद्योगिक क्षेत्र 10वटा, सामाजिक क्षेत्र 5वटा, व्यापारिक क्षेत्र 5वटा, त्यस्तै जीवनोपयोगी क्षेत्र 5वटा। साथीहरू, यो प्रश्नमा हाम्रो ध्याएका चारवटा अप्सनहरूमध्ये कुन जोडा चाहिँ हाम्रो अमिल्दो रहेछ? सो साथीहरू, यो प्रश्नको हाम्रो सही उत्तर भन्नाले अमिल्दो जोडा चाहिँ हाम्रो अप्सन डी रहेछ। व्यापारिक क्षेत्रमा हाम्रो सबभन्दा कम सङ्गठित संस्था रहेको छ। कतिवटा भने 4वटा रहेको छ। कतिवटा भने 4वटा रहेको छ। भने सबभन्दा बढी सङ्गठित संस्था हाम्रो चाहिँ सेवा क्षेत्रमा रहेको छ। सेवा क्षेत्रमा 11वटा। सेवा क्षेत्रमा हाम्रो कतिवटा? 11वटा। यी दुवै कुराहरू साथीहरू मनन गर्नुहोला। सो त्यस्तै हाम्रो अर्को प्रश्न, दोस्रो प्रश्न हाम्रो चाहिँ यो सेटको, सार्वजनिक संस्थामा प्राविधिक दक्षता अभावको मुख्य असर के हो? साथीहरू, हाम्रो सार्वजनिक क्षेत्रमा, सार्वजनिक संस्थामा प्राविधिक टेक्निकल दक्षता अभावको मुख्य असर के हो? हाम्रो अप्सनहरू लागत घटाउने, लाभांश बढाउने, त्यस्तै सेवा विस्तार हुने, कार्यक्षमता घट्ने। सो साथीहरू, यी विकल्पहरूमध्ये यो प्रश्नको हाम्रो सही उत्तर के हुन्छ? तपाईहरूले ख्याल गरेर कमेन्ट गर्नुहोस् त। सो साथीहरू, यो प्रश्न नम्बर 2 को हाम्रो सही उत्तर चाहिँ अप्सन डी हुन्छ, कार्यक्षमता घटाउने। हाम्रो प्राविधिक क्षमताको अभावले गर्दा हाम्रो कार्यक्षमता घटाउने गर्दछ। त्यस्तै साथीहरू, अर्को प्रश्न हाम्रो चाहिँ सेयर बिक्रीमा सरकारी लगानी गरिएका संस्था ध्याएका तलको मध्ये कुन हो? हाम्रो ध्याएको मध्ये कुन संस्थामा सरकारी लगानी गरिएका हुन्? हाम्रो प्रश्न एक, सरी प्रश्न हाम्रो अप्सन 1 नेपाल ब्याङ्क लिमिटेड, त्यस्तै अप्सन बी लुम्बिनी चिनी कारखाना, अप्सन सी विराटनगर जुट मिल, त्यस्तै अप्सन यहाँ डी हुनु पर्यो, अप्सन डी विकुटिभ कागज कारखाना। सो साथीहरू, यी प्रश्न नम्बर 3 को हाम्रो यी देखाएका विकल्पहरूमध्ये कुन संस्थामा चाहिँ सरकारी लगानी गरिएको रहेछ? सो यसको हाम्रो करेक्ट आन्सर चाहिँ अप्सन ए हुन्छ, नेपाल ब्याङ्क लिमिटेडमा चाहिँ सेयर बिक्री वा सरकारी लगानी गरिएको संस्था हो। त्यस्तै अर्को प्रश्न हाम्रो चाहिँ अस्तित्वमा रहेका संस्थामध्ये नेपाल सरकारलाई कतिवटा संस्थाबाट ब्याज प्राप्त भएको देखिन्छ? अस्तित्वमा रहेका भन्नाले साथीहरू, हाल नेपालमा जतिवटा पनि सङ्गठित संस्था रहेको छन्, जति पनि संस्थाहरू छन्, त्यो संस्थानहरूमध्ये नेपाल सरकारले अहिले चाहिँ कतिवटा संस्थाबाट ब्याज प्राप्त गर्ने गर्छ? 5वटा, 3वटा, 7वटा अथवा 15वटा। सो यी चारवटै विकल्पहरूमध्ये कुन चाहिँ हाम्रो सही विकल्प हुन्छ? कुन चाहिँ हाम्रो सही विकल्प हुन्छ साथीहरू? सो साथीहरू, यसको हाम्रो राइट एन्ड करेक्ट आन्सर चाहिँ अप्सन ए हुन्छ, 5वटा। अप्सन ए हुन्छ, 5वटा संस्थाबाट हाम्रो नेपाल सरकारले चाहिँ निरन्तर रूपमा ब्याज प्राप्त भएको देखिन्छ। त्यस्तै अर्को प्रश्न हाम्रो चाहिँ सार्वजनिक संस्थाहरूको विकास खर्च किन बढ्दो छ? हाम्रो सार्वजनिक संस्थाहरूको विकासमा धेरै खर्चहरू, धेरै एक्सपेन्सेसहरू आजकल लाग्ने गर्दछ भन्नाले त्यो एक्सपेन्सेसहरू निरन्तर रूपमा बढिरहेछ, निरन्तर रूपमा वृद्धि भइरहेछ भने किन हो? त्यसको कारण के हो? हाम्रो अप्सनहरू राजनैतिक कारणले मात्र, सेना पठाउने, पूर्वाधार निर्माण, सामाजिक सुरक्षा खर्चका कारण, त्यस्तै हाम्रो निजी कम्पनीलाई सस्तो बेचेर। सो साथीहरू, यो प्रश्नको हाम्रो चारवटा विकल्पहरूमध्ये कुन विकल्प चाहिँ हाम्रो सही हुन्छ? कुन विकल्प चाहिँ हाम्रो सही हुन्छ? कमेन्ट गर्नुहोस् त।
प्रश्न नम्बर 5, सार्वजनिक संस्थाहरूले विकास खर्च किन बढ्दो छ? सो साथीहरू, यसको हाम्रो सही उत्तर चाहिँ अप्सन सी हुन्छ, पूर्वाधार निर्माण, त्यस्तै हाम्रो सामाजिक सुरक्षा खर्चका कारण। यी दुईटै खर्चका कारण हाम्रो सार्वजनिक संस्थाहरूको विकासको पनि खर्च बढ्दो रहेछ। त्यस्तै अर्को प्रश्न साथीहरू, हाम्रो अर्को प्रश्न साथीहरू, निजीकरणको प्रकार ध्यायको मध्ये कुन हो? हाम्रो निजीकरणको प्रकार ध्यायको कुन हो मध्ये कुन हो हाम्रो निजीकरणको प्रकार चाहिँ? हाम्रो निजीकरण भन्नाले निजीकरणका हाम्रो अप्सन ए पूर्ण बिक्री, त्यसै अप्सन बी कर वृद्धि, अप्सन सी सरकारी नियन्त्रण विस्तार, अप्सन सी बजेट कटौती। सो साथीहरू, यो अप्सनहरूमध्ये हाम्रो सही उत्तर के हुन्छ? सही उत्तर चाहिँ हाम्रो के हुन्छ? यो अप्सनहरूमध्ये सबैभन्दा हाम्रो उत्तम उत्तर चाहिँ को हुन्छ? हाम्रो चाहिँ अप्सन ए हुन्छ, पूर्ण बिक्री। किनकि हामीले संस्थाहरूलाई निजीकरण गर्दाखेरि पूर्ण बिक्री गर्नुपर्ने हुन्छ, त्यसैले यो हाम्रो निजीकरणको एउटा महत्त्वपूर्ण प्रकार छ। सो साथीहरू, हाम्रो अर्को प्रश्न चाहिँ हाम्रो निम्नानुसार छ, सार्वजनिक संस्थामा कर्मचारीको भुक्तानी भन्नाले पेरोल व्यवस्थापन कुन प्रक्रियामा पर्छ? बजार व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, उत्पादन व्यवस्थापन, वित्त व्यवस्थापन। सो साथीहरू, यो हाम्रो महत्त्वपूर्ण प्रश्नको यी ध्यायमध्ये अप्सनहरूमध्ये हाम्रो कुन चाहिँ अप्सन चाहिँ हाम्रो करेक्ट हुन्छ? मिलाउनु त, यो प्रश्न मिलाउनु त तपाईँहरूले, यो प्रश्न मिलाउनु त। यसको हाम्रो करेक्ट एन्ड राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। मानव संसाधन व्यवस्थापनमा हाम्रो कर्मचारीहरूको भुक्तानी व्यवस्थापन भन्ने पाठ यसमा हाम्रो पर्दछ, प्रक्रिया चाहिँ यस अन्तर्गत हाम्रो पर्दछ। त्यस्तै अर्को प्रश्न साथीहरू, हाम्रो अर्को प्रश्न विश्वमा, अर्को प्रश्न हाम्रो विश्वमा घाटा बजेटको अवधारणा ल्याउने अर्थशास्त्री को हुन्? हाम्रो यो वर्ल्डमा घाटा बजेटको कन्सेप्ट ल्याउने इकोनोमिक्स कुन हुनुहुन्छ? यो तलका ध्यायका मध्ये को हुनुहुन्छ? थाहा छ तपाईँहरूलाई? थाहा छ भने कमेन्ट गर्नु त, थाहा छ भने त कमेन्ट गर्नु त। हाम्रो ध्यायका अप्सनहरू यस्तो छ, Keynes, Paul CW, CD Bunter, FA Negro. So साथीहरू, यसको हाम्रो करेक्ट आन्सर चाहिँ अप्सन बी हुन्छ, पल। हाम्रो चाहिँ पल सिडब्लूले चाहिँ यो विश्वमा घाटा बजेटको अवधारणा ल्याएका हुन्। त्यस्तै साथीहरू, हाम्रो अर्को प्रश्न के रहेछ? म अर्को प्रश्न, अर्थमन्त्रीले हाम्रो भन्नाले फाइनेन्स मिनिस्टरले अर्थमन्त्रीले बजेट भाषण हुनुभन्दा कति दिन अघि बजेट तथा कार्यक्रमको सिद्धान्त संसदमा छलफल गर्नुपर्ने व्यवस्था रहेछ? हाम्रो कति दिन अघि नै यो बजेट हाम्रो सार्वजनिक गर्नु अघि कति दिन हाम्रो अघि नै बजेट तथा कार्यक्रमको सिद्धान्तलाई संसदमा हाम्रो डिस्कसन गर्नुपर्ने व्यवस्था रहेको छ हाम्रो संविधानमा। कहिले हो त? कति दिन अघि हो त? 10 दिन अघि हो कि 20 दिन अघि हो कि 1 महिना अघि हो भन्नाले 30 दिन अघि हो कि हाम्रो 60 दिन अघि हो? सो यो प्रश्नको प्रश्न नम्बर 9 को हाम्रो राइट आन्सर चाहिँ 20 दिन हुन्छ। साथीहरू हाम्रो फाइनेन्स मिनिस्टरले चाहिँ 20 दिन अघि नै यो सम्बन्धी छलफल चाहिँ संसदमा गर्नुपर्ने व्यवस्था छ। सो अर्को प्रश्न हाम्रो, अर्को प्रश्न यो टपिकको हाम्रो लास्ट प्रश्न, प्रश्न नम्बर 10 वित्तीय क्षेत्रको नियमन र निरीक्षण गर्ने निकाय तलको मध्ये कुन हो? हाम्रो फाइनेन्स सेक्टरको नियमन र निरीक्षण गर्ने निकाय तलको मध्ये को हुन्? अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्तै अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग। सो साथीहरू, यो प्रश्नको हाम्रो यो चारवटा विकल्पहरूमध्ये कुन विकल्प चाहिँ सही हुन्छ? यो प्रश्न त एकदम इजी छ होइन त, सजिलो छ। सो यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु त। यसको हाम्रो करेक्ट आन्सर चाहिँ बी हुन्छ, सिम्पल हो, बी हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सम्पूर्ण वित्तीय क्षेत्रको नियमन र निरीक्षण गर्ने जिम्मा लिने गर्छ अनि कार्यालय सम्पन्न गर्ने गर्छ। सो साथीहरू, आजको लागि यति नै। यस्तै गरेर हामीले 10वटा अति महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्यौँ। यी प्रश्नहरू प्री टेस्ट वा प्रि क्वालिफाइङमा सोधिने सम्भावना धेरै बोकेका प्रश्नहरू हुन्। सो यी तपाईलाई आजको भिडियो उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्स्नुहोला। अर्को भिडियोमा अझ रोचक र उपयोगी सामग्री लिएर भेटौँला। तबसम्म आजको लागि बिदा दिनुहोस्। धन्यवाद साथीहरू।